केमिकल अर्थमेटिकबाट केही क्वेसनहरू हामीले लिएर आएको छौँ। जस्तै एउटा क्वेसन छ, the modern atomic mass scale is based on. So modern atomic mass scale के को बेसमा छ? पहिला सुरुमा त रिफरेन्स लियो स्टार्टिङमा एटोमिक वेटको रिफरेन्स। फर्स्टमा हाइड्रोजन एटमको हाइड्रोजनको आइसोटप्स एटोमिक वेट 1 वाला चाहिँ रिफरेन्समा लियो, त्यसपछि अक्सिजन 16 मा लियो। तर मोडर्न एटोमिक मास चाहिँ कार्बन 12 को बेसमा रिफरेन्स लियो। Okay, so atomic weight भनेको चाहिँ average weight of an atom by 1 by 12th of mass of one atom of C12 भनेर चाहिँ कार्बन 12 को बेसमा चाहिँ निकालेको छ। एटोमिक वेटको लागि युज गरेको मोडर्न स्केलमा युज गरेको formula atomic weight equals to average weight of an atom by 1 by 12th of mass of one atom of carbon 12। Carbon 12 को रेफरेन्समा अरू कुनै एटमको वेट चाहिँ कति हेभियर छ कति लाइटर छ भन्ने कुरा चाहिँ कम्पेयर गरिएको छ। सो यसको करेक्ट एन्सर के हुन्छ त? C12 isotopes. Okay, the number of carbon atoms present in 5 gram of CaCO3। Okay, CaCO3 भनेको क्याल्सियम कार्बोनेट भयो। यो 5 ग्रामहरूमा गिभन छ र यसमा कतिवटा कार्बन एटम छ भनेर सोधेको छ। पहिला सुरुमा त 5 ग्राम CaCO3 भनेको कति मोल हो निकाल्न पर्यो। Okay, number of moles of CaCO3 भनेको number of mole of CaCO3 equals to 5 gram हामीलाई वेट दिएको छ र टोटल वेट कति हो त 100। टोटल वेट भनेको मोलार मास। ओके, के फर्मुला लगायौँ हामीले? Weight in gram by molar mass. What is molar mass भन्यो भने मोलार मास भनेको it is a molecular weight or atomic weight which is expressed in gram, or mass present in 1 mole of any substance is molar mass. 1 mole of any substance मा हुने मासलाई नै हामी के भन्छ? मोलार मास भन्छ। सो यसबाट आयो 5 by 100 भनेपछि कति आयो त? 5 by 100 भनेपछि 5 20 is 100। So 1 by 2 भने 0.5, 1 by 20 भनेको 0.05 मोल आयो। Okay, we know that 1 mole CaCO3 contain 1 mole CaCO3 मा कतिवटा कार्बन एटम छ त? 1 मोल भनेपछि स्ट्यान्डर्ड भयो। यसमा कार्बन एटम चाहिँ एउटा हाम्रो आँखाले देखेको मोल एटम हुन्छ। हाम्रो आँखाले देखेको के हुन्छ? मोल एटम हुन्छ। 1 मोल CaCO3 मा हामीले कतिवटा कार्बन एटम देखेछौँ त? एउटा। ओके, तर हामीसँग 1 मोल छैन, हामीसँग कति छ? 0.05 मोल CaCO3। यसमा कति हुन्छ भन्दा 0.05 कार्बन एटम हुने भयो। इन्टु 1 गरेपछि 0.05 कार्बन एटम हुने भयो। र टोटल छ हामीसँग 0.05 मोल है, मोल कार्बन एटम। यसलाई एभोगाड्रोज नम्बर 6.023 इन्टु 10 को पावर 23 ले मल्टिप्लाई गर्यो भने नम्बर अफ कार्बन एटम्स आउने भयो। ओके, सो 6 5 जा 30 हुने भयो। 30 भनेपछि यहाँनिर कति आउने भयो त? 10 को पावर 23 एज it is छ। 6 5 जा 30 हुन्थ्यो भनेपछि यहाँ 30 इन्टु 10 को पावर -2, 30 इन्टु 10 को पावर -2 भनेपछि कति आयो? 3 इन्टु 10 को पावर -1, त्यो भने 10 को पावर 22। सो 3 इन्टु 10 को पावर 22 आउने भयो। हाम्रो करेक्ट एन्सर के हुनु पर्यो? बी हुनु पर्यो। ठिक छ। क्वेसन नम्बर 3 छ हामीसँग। ओके, Question number 3 छ, when the specific heat of metallic element is 0.214 gram calorie per gram, the atomic mass will be closest to which one of the following भनेको छ। सो एटोमिक वेट निकाल्ने हामीसँग धेरै फर्मुलाहरू छन्, त्योमध्ये अहिले दिएको मेटालिक एलिमेन्टको लागि युज गरिने फर्मुला भनेको चाहिँ Dulong and Petit's method. Dulong and Petit's method. Okay, अब ड्युलङ एन्ड पेटिट्स मेथडमा चाहिँ हामीसँग सोलिड एलिमेन्टहरूको लागि लिइन्छ 6.4 divide by specific heat. Specific heat चाहिँ हामी केमा राख्छौँ त? क्यालोरी पर ग्राममा राख्छौँ। भनेपछि अब हामीले यहाँ के गर्नु पर्यो त भन्दा 6.4 भइहाल्यो, डिभाइड बाई स्पेसिफिक हिट छ हामीसँग 0.214। ओके, 0.214 यो डिभाइड गर्नु पर्यो। यो गर्दाखेरि के आउँछ त? हाम्रो एटोमिक वेट आउँछ, atomic weight. So calculator use गरौँ, 6.4 डिभाइड बाई 0.214, 29.90 भनेपछि एप्रोक्सिमेटली कति आयो त हाम्रो? 29.90 भनेपछि एप्रोक्सिमेटली 30 आयो। So 30 is the correct answer. Okay, Dulong and Petit's method के को लागि हुन्छ भन्दाखेरि only for solid element. Okay, कसको लागि हुन्छ अरे? Only for solid element. Solid इलिमेन्टमा पनि केसको लागि चाहिँ मिल्दैन भन्दाखेरि एक्सेप्ट केही छ तिन चारवटा, except boron, beryllium, boron, carbon and silicon. Okay, question number 4 मा जाउँ हामी। सो क्वेसन नम्बर 4 ले के भन्यो भन्दा approximate atomic mass of an element is 26.89। Okay, so हामीलाई एप्रोक्सिमेट एटोमिक वेट दियो, इक्विभ्यालेन्ट वेट पनि दियो, इक्विभ्यालेन्ट वेट 8.9 छ, एप्रोक्सिमेट एटोमिक वेट चाहिँ 26.89 छ। भनेपछि भ्यालेन्सी निकालौँ, त्यसबाट हामीले एक्ज्याक्ट एटोमिक मास निकाल्न सक्छौँ। भ्यालेन्सी निकाल्नको लागि हामीसँग एटोमिक वेट डिभाइड बाई के छ त? इक्विभ्यालेन्ट वेट भन्ने फर्मुला छ। सो एटोमिक वेट भनेको कति हो? 26.89 divide by equivalent weight 8.9 छ। यो गर्दाखेरि हाम्रो एन्सर कति आउँछ, भ्यालेन्सी कति आउँछ भन्दाखेरि 26.89 डिभाइड बाई 8.9, यो त 3.02 आउँछ। सो 3.02 हामी लेख्दैनौँ किनकि भ्यालेन्सी भनेपछि त होल नम्बर हुन्छ, त्यही भएर 3 लेख्नु पर्यो। अब हामी एटोमिक वेट निकाल्नु पर्यो एक्ज्याक्ट। एक्ज्याक्ट एटोमिक वेट निकाल्नको लागि चाहिँ इक्विभ्यालेन्ट वेट जति छ त्यसलाई भ्यालेन्सीले मल्टिप्लाई गरिदिन्छौँ र इक्विभ्यालेन्ट वेट हामीसँग छ 8.9 र भ्यालेन्सी हामी एक्ज्याक्ट राख्छौँ नि त होल नम्बर, र यसबाट हाम्रो एन्सर आउँछ 26.7। सो करेक्ट एन्सर के भयो त? डी भयो। क्वेसन नम्बर 5 मा जाउँ। If 1.2 gram of a metal displaces 1.12 liters of hydrogen at NTP, okay, भनेपछि यहाँनिर मेटलले हाइड्रोजन ग्यासलाई डिस्प्लेस गर्यो। We know that metal which is above hydrogen in electrochemical series displace hydrogen gas with mineral acid. भनेपछि equivalent mass of metal will be भनेको छ। भनेपछि हामीले हाइड्रोजन डिस्प्लेसमेन्ट मेथडवाला फर्मुला युज गर्न सक्छौँ, जसमा इक्विभ्यालेन्ट वेट अफ मेटल भनेको माथि लेखिन्छ वेट अफ मेटल, ओके, माथि के लेखिन्छ? Weight of metal divide by तल लेखिन्छ हामी वेट अफ हाइड्रोजन हो, तर अहिले भोल्युम दिएको भएर हामीले के लेख्नुपर्छ? Volume of hydrogen 8 NTP or STP। Okay, अहिले हामीलाई दिएको छ एनटिपी इन्टु हाइड्रोजनको लागि हामीले इक्विभ्यालेन्ट भोल्युम भनेको कति लेख्नुपर्छ? 11.2 लिटर्स। ओके, यो हामीले इक्विभ्यालेन्ट वेटकै फर्मुलामा सबै गरेको छौँ। सो यसमा के हुने भयो भन्दा इक्विभ्यालेन्ट वेट अफ मेटलको लागि वेट अफ मेटल लेख्नु पर्यो पहिला 1.2, जसमा volume of hydrogen 1.12 र 11.2। यो गर्दाखेरि यो 1.12 10 ले मल्टिप्लाई गरेपछि 11.2 हुन्छ। यो गर्दाखेरि हाम्रो एन्सर आउने भयो 12। 12 के आयो त? हाम्रो इक्विभ्यालेन्ट वेट अफ मेटल आयो। के हामीलाई इक्विभ्यालेन्ट वेट सोधेको हो। सो करेक्ट एन्सर के भयो त? 12 भयो। ओके, नेक्स्ट क्वेसनमा जाउँ। Question number 6, 74.5 gram metallic chloride contains 35.5 gram of chlorine. Okay, भनेपछि मेटल क्लोराइड दियो जसको वेट 74.5 छ र क्लोरिनको वेट दियो 35.5 छ र इक्विभ्यालेन्ट मास अफ मेटल भनेपछि यो मेटलले क्लोरिनसँग कम्बाइन गरेको छ भने मेटल क्लोराइड मेथड्स हुने भयो। ओके, सो मेटल क्लोराइड मेथड्सको लागि पनि हामीले फर्मुला के युज गर्न सक्छौँ भन्दा इक्विभ्यालेन्ट वेट अफ मेटल भनेको weight of metal divided by weight of chlorine, weight नै दिएको छ भोल्युम छैन, वेट अफ क्लोरिन एन्ड क्लोरिनको कति पार्ट्सको इक्विभ्यालेन्ट वेट हुन्छ? 35.5 पार्ट्स। र यसमा वेट अफ मेटल हामीलाई दिएको छैन, हामीलाई दिएको छ वेट अफ मेटालिक क्लोराइड अनि क्लोरिनको पनि वेट दिएको छ। त्यही भएर हामीले यसमा मेटालिक क्लोराइड 74.5 जसमा क्लोरिनको अमाउन्ट छ 35.5, यो हुँदाखेरि मेटलको वेट आयो 39। Okay, divided by weight of chlorine कति हो त? 35.5 हो, into volume sorry 35.5 parts by weight of chlorine. यो गर्दा कति आयो त? 39। This is the equivalent weight of metal. कुन मेटल रहेछ? 39 इक्विभ्यालेन्ट वेटवाला मेटल रहेछ। Question number 7, the product of atomic mass and specific heat of any element is constant approximately 6.4. This is known as, है भर्खर हामीले भन्ने छ क्वेसन नम्बर 3 मै छ यसको एन्सर, ड्युलङ एन्ड पेटिट्स मेथडले 6.4 डिभाइड बाई स्पेसिफिक हिट भन्छ। क्वेसन नम्बर 8 मा जाउँ। The molecular mass of chloride MCl is 74.5, है यो सायद यो ग्राम हुनुपर्छ, मोलार मास भनेपछि ग्राममा हामी लेख्न सक्छौँ। The equivalent mass of metal भनेर सोधेको छ। ओके, हामीलाई थाहा छ एमसिएलको मोलार मास 74.5 ग्राम हो भने यसमा क्लोरिनको वेट कति हुन्छ? क्लोरिनको एटोमिक वेट हुन्छ 35.5। यो भनेको टोटल 74.5 ग्राम भयो। यसबाट मेटलको वेट कति रहेछ, एटोमिक मास कति रहेछ? 39 रहेछ भन्ने कुरा थाहा भयो। ओके, अब हामीलाई इक्विभ्यालेन्ट वेट निकाल्नु छ। सो इक्विभ्यालेन्ट वेट भनेको atomic weight divide by valency. Atomic weight of metal is 39 and valency is what? 1। Okay, यो गर्दा कति आयो? 39 आयो। ओके, त्यसपछि हामी क्वेसन नम्बर 8 भयो। क्वेसन नम्बर 9 मा जाउँ है त। 39 आयो 8को। क्वेसन नम्बर 9 छ, मेटल अक्साइड कन्टेन्स कति पर्सेन्ट छ हामीसँग? 53% मेटल छ है। And formula of metal oxide is M2O3। M2O3 formula छ जसमा मेटलको वेट छ, वेट अफ मेटल छ 53%, 53% भनेपछि यसको मिनिङ के हो त? अक्सिजनको वेट चाहिँ कति हुन्छ त? अक्सिजनको वेट हुने भयो 47%। ओके, अब एटोमिक मास अफ मेटल भनेपछि त मेटल अक्साइड फर्मेसन मेथड भयो। ओके, अक्साइड फर्मेसन मेथडको लागि इक्विभ्यालेन्ट वेट भनेको weight of metal divide by weight of oxygen into 8 गर्नु पर्यो। 8 is the equivalent weight of oxygen. Okay, चाहे त्यो ओ होस् चाहे त्यो O2 होस्, त्यसको इक्विभ्यालेन्ट वेट कति हुन्छ? 8 हुन्छ। वेट अफ मेटल छ हामीसँग 53 र अक्सिजनको वेट छ 47, पर्सेन्टेजमा लेखिन्छ 8, 8 6 जा 48 एप्रोक्सिमेट, 6 9 जा 54 भनेपछि 9 चाहिँ हाम्रो के आयो त? 9 आयो, इक्विभ्यालेन्ट वेट आयो। कसको? मेटलको। र मेटल कस्तो मेटल हो भन्दाखेरि डाइभ्यालेन्ट हो कि ट्राइभ्यालेन्ट हो कि मोनोभ्यालेन्ट भन्ने कुरा चाहिँ यो फर्मुलाले इन्डिकेट गर्छ। यो फर्मुलामा M2O3 छ, यसको मिनिङ चाहिँ मेटलको भ्यालेन्सी कति छ त? मेटल हेज भ्यालेन्सी कति भयो? भ्यालेन्सी कति भयो रे? 3 भयो हैन। सो 9 इन्टु कति गर्नु पर्यो? 3, 27 हाम्रो करेक्ट एन्सर हुन्छ। Where is 27? Option number D. Next क्वेसनमा जाउँ। क्वेसन नम्बर 10 छ, 71 gram chlorine combines with metal giving 111 gram of its chloride. Okay, क्लोरिनको वेट छ हामीसँग 71 ग्राम भनेपछि अब हामीले यसमा मेटलको वेट निकाल्न सक्छौँ। मेटलको वेट कसरी निकाल्न सक्छौँ? मेटल क्लोराइडको वेट 111 भयो, यसमा क्लोरिनको वेट 71 छ भने यो आउने भयो कति त? 40 ग्राम आउने भयो। The chloride is amorphous with MgCl2.6H2O भनेको छ। Chloride is isomorphous, sorry, isomorphous with MgCl2 भनेको छ। यसको मिनिङ यहाँनिर जुन मेटल क्लोराइड बनेको छ त्यो चाहिँ MgCl2 सँग आइसोमर्फस भनेको छ। सो आइसोमर्फस भनेको चाहिँ स्ट्रक्चरहरू सेम हुने र यिनीहरूको चाहिँ कन्स्टिट्युन्ट अथवा भ्यालेन्सीहरू यसमा भएको सेन्ट्रल मेटल एटमको भ्यालेन्सी के हुन्छ? सेम हुन्छ। जस्तै यहाँ म्याग्नेसियम छ भने अब यहाँनिर अर्कोको लागि आइसोमर्फस सबस्टान्सको लागि चाहिँ अर्को आइसोमर्फस सबस्टान्समा पनि मेटलको भ्यालेन्सी म्याग्नेसियमको जति छ त्यति नै हुन्छ। जस्तै म्याग्नेसियमको भ्यालेन्सी यहाँ 2 छ भने यहाँनिर क्लोराइड आइसोमर्फस छ भने क्लोराइडमा जुन मेटल आएको छ त्यसको भ्यालेन्सी पनि के हुन्छ त? Valency of metal is also 2। कुन मेटल हामीलाई थाहा छैन, तर आइसोमर्फस विथ MgCl2 भनेपछि म्याग्नेसियमको भ्यालेन्सी 2 छ भने यहाँनिर भएको मेटलको भ्यालेन्सी कति हुन्छ? 2 हुन्छ। यो दिएको भनेपछि अब हामीले पहिला सुरुमा त क्लोराइड फर्मेसन भइरहेछ, इक्विभ्यालेन्ट वेट अफ मेटल निकाल्छौँ है। इक्विभ्यालेन्ट वेट अफ मेटल भनेको weight of metal that is 40 and weight of chloride भने 71 इन्टु क्लोराइड फर्मेसनमा 35.5 हामीले फर्मुला युज गर्छौँ, यो भने 20 आउने भयो। ओके, अब हामीलाई यो त इक्विभ्यालेन्ट वेट भयो। सो एटोमिक मास निकाल्नु पर्यो भने, एटोमिक मास निकाल्नु पर्यो भने 20 इन्टु भ्यालेन्सी कति छ त? 2 छ। सो 20 इन्टु 2 कति छ? 40 छ। हामीसँग 40 भनेपछि अप्सन छ त। सो करेक्ट आन्सर के भयो त? 40 भयो। ओके, यो हामीले केही 10वटा questions, very important question from chemical arithmetics, atomic weight र केही इक्विभ्यालेन्ट वेटको क्वेसन्स सल्भ गऱ्यौँ।